अब तेरा क्या होगा कालिया? अब के होला त शाहिद कपुरको हालत? लखाटी लखाटी दौडा दौडा के मारेंगे, दौडा दौडा के। देश विदेशबाट यो फिल्मले 20-25 करोड कमाउँछ, जसरी बाह्र गाउँले कमाएको थियो, बुझ्नुभयो नि? 20-25 करोड देश विदेशबाटै कमाउने सङ्केत देखियो। नेपालबाट पनि 20-25 करोड कमाउला, गर्दा टोटल कमाइ कति हुने भयो फिल्मको अनुमान लगाउँदाखेरि 50 करोडभन्दा माथि हुन्छ। हेर्नुहोस्।
आज फागुनको 1 गते शुक्रबार, आजको दिनमा चलचित्र आबाट आमाले 14 दिन पुरा गरेर 15 दिनमा पाइला टेकेको छ। 15 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। अहिले प्रतिस्पर्धी चलचित्रहरूलाई कतिको गाह्रो बनाइरहेको छ आबाट आमाले, दुध एकातिर पानी एकातिर हुने गरी छर्लङ्ग पार्नेछौँ। त्यसै गरी आजैको दिनदेखि 3वटा चलचित्रहरू हलमा लगाइसकेका छन्। एउटा श्री बुकुरो, अर्को शिवांश, अर्को बिगुल। यी चलचित्रहरूको अवस्था के छ, रिलिजको पहिलो दिनमा कस्तो सो पाएका छन्, यिनीहरूले कतिको फाड्न सफल होलान् त बक्स अफिसलाई? त्यसै गरी पल्सासँगको भिडन्तमा यानि कि आबाट आमासँगको भिडन्तमा के होला हालत, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अर्को भारतीय फिल्म ओ रोमियो पनि आइसकेको छ, यानि कि शाहिद कपुर पनि आइसकेका छन् विथ his team. अब भारतीय फिल्मको हालत के होला त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म चलचित्र आबाट आमाबाट सुरु गर्न चाहन्छु। आबाट आमाको अवस्था के छ, कति कमायो चलचित्रले नेपालमा, र अहिले भारतीय फिल्मको अवस्था के हुनेवाला छ आबाट आमासँगको भिडन्तमा, ल भन्नुहोस्।
यस्तो छ कि सर, भारतीय फिल्म होइन एकदमै गलत टाइम पे गलत आदमी से पंगा लिया। अब तेरा क्या होगा कालिया? अब के होला त शाहिद कपुरको हालत? लखाटी लखाटी दौडा दौडा के मारेंगे, दौडा दौडा के। यार के हो यस्तो, पल्सासँग भिड्न आउने डेन्जर बुटु भएकाले मात्रै पल्सासँग भिड्न आउने।
अनि तपाईँले भनेपछि ओ रोमियोको नि मलाई बुकिङ देखाउनुहुन्छ आज?
ओ रोमियोको बुकिङ किन देखाउने र, छँदै छैन के देखाउने।
ए।
पल्सा भनेको अहिले डेन्जर हुन् के। पल्साले मोहरको बेलामा हेर्नु त रजनीकान्त, नागार्जुन, अमिर खान, ए पाँच पाँचवटा सुपरस्टार नायकहरूलाई होइन कुलीमा चाहिँ धोबी धुलाई हानेका थिए। अहिले शाहिद कपुर अकेला है बाबा, अकेला है, अकेला। तो क्या कर लेगा, कुछ उखाड़ नहीं पाएगा, कुछ उखाड़ नहीं पाएगा रे बाबा तूने। बुझ्नुभयो नि? त्यही भएर पनि पल्साको धमाका देखेर शाहिद कपुर पनि पुरा ट्वाँ परेर हेरेका छन् रे कि अरे बापरे ये किधर का छोकरा है रे बाबा, ये तो बहुत डेन्जर निकला, ये पल्सा ये नेपाल का सुपरस्टार, रियल सुपरस्टार नायक है, इसके साथ जो भी पंगा लेगा ना उसका हालत पतला हो जाएगा रे बाबा भनेर उसले हल्ला फैलाइसकेको छ। अब इन्डियाभरि पल्सा छाइसकेका छन्। धमाका भयो धमाका।
सही हो, सही हो, सही हो। तपाईँले गफ त लास्टै लडाउनु भयो, कति कमायो त ल फिल्मले?
यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 7 करोड 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। चलचित्र सुपरहिट भइसकेको छ, अब ब्लकबस्टरको रफ्तारमा दौडिरहेको छ।
सही हो, सही हो, सही हो। अनि सर एउटा कुरा के, यहाँ बजारमा हल्ला पनि चलेको छ नि, पल्साको फिल्म त विदेशमा चल्दैन, अरू हिरोहरूको विदेशमा चल्छ, जस्तै अब अनमोल केसीहरूको होइन, अनि समीर भट्टहरूको विदेशमा कति चल्यो, कति राम्रो कमायो होइन, त्यस्तो पल्साको फिल्म चल्दैन, पानीको पा माग्न पाउँदैन विदेशमा भन्ने कुरा चलिरहेको छ। के छ, विदेशको कमाइ पनि आएको छ कि?
होइन, यस्तो छ सर, पहिला पहिला मान्छेहरूले त्यस्तै भन्ने गर्थे है, पल्साको फिल्म विदेशमा चल्दैन, पल्साको फिल्मले विदेशमा पानीको पा माग्न पाउँदैन, जति कमायो नेपालमा हो, विदेशमा त हुन्न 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 भन्थे। तर हेर्नुहोस् त अहिले पल्साको फिल्मले विदेशमा डेन्जर गरेको छ। आबाट आमा फिल्मले नेपालमा धमाका मचाएपछि अब यसको क्रेज देश विदेशतिर दौडिरहेको छ, डेन्जर हुने सङ्केत देखिएको छ। र यो धमाकालाई देखिसकेपछि मैले एउटै कुरा भन्न चाहन्छु, पल्सा अब नेसनल सुपरस्टार होइनन् के, इन्टरनेसनल सुपरस्टार बन्ने सङ्केत देखिएको छ।
अच्छा।
चलचित्रले होइन युएसएमा मात्रै एक हप्तामा $50,000 भन्दा माथि ग्रस कलेक्सन गर्न सफल भइसकेको छ।
जम्मा?
जम्मा $50,000 भनेको के को जम्मा हो र सर? $50,000 एक हप्तामा। ए बाबा, यो त एक हप्ताको हो नि त सर, अरू बाँकी आउँदैछ। अरू विभिन्न देशका सबै देशका जोड्ने हो भने त लगभग देश विदेशबाट यो फिल्मले 20-25 करोड कमाउँछ, जसरी बाह्र गाउँले कमाएको थियो। बुझ्नुभयो नि? 20-25 करोड देश विदेशबाटै कमाउने सङ्केत देखियो। नेपालबाट पनि 20-25 करोड कमाउला, गर्दा टोटल कमाइ कति हुने भयो फिल्मको अनुमान लगाउँदाखेरि 50 करोडभन्दा माथि हुन्छ। हेर्नुहोस् यो फिल्मको वर्ल्ड वाइड कलेक्सन।
साँच्चै हो र?
कस्तो साँच्चै हो र हो?
बल्ल 7 करोड कमाएका 20-25 भन्नु।
ए बाबा, अभी तक जो धमाका है ना, ये तो बस ट्रेलर है मेरे भाई, असली पिक्चर तो अभी देखने को बाँकी है।
अहिलेसम्मको धमाका केही पनि होइन कि आज नयाँ नयाँ फिल्महरू आएका छन्, त्यही भएर हल्का सो बाँडफाँट गर्दाखेरि आजको दिनमा चलचित्रको कलेक्सनमा अलिकति भारी गिरावट आउन सक्छ।
ए
ल हेर्नुहोस् कस्तो छ आजको दिनमा, यसलाई पनि गिरावट भन्न मिल्दैन, यो पनि धमाके हो, तर हिजोको जस्तो अलि छैन आज। तर असली धमाका कहिले हुन्छ त्यसको बारेमा पनि मैले भन्छु, हेरौँ आजको धमाका कस्तो छ।
Okay sir.
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ, आबाट आमा
Oh my God.
हैट, केही हुन्छ है, केही हुन्छ। रातो देख्नुभयो नि, नयाँ फिल्म लागे पनि होइन पल्साको धमाका छुट्टै छ।
है
लगभग लगभग अहिलेको होइन बब्बर शेरै पल्सा हुन् के, चाहे भारतीय फिल्म आओस् चाहे नेपाली फिल्म आओस् जोसुकै आओस्, मुलै पछारे यसरी पछार्छन् यार सबैलाई।
हो।
के हो मुला, फर्सी भनौँ न अझै, मुला भन्दा नि होइन र, फर्सी पछारे यसरी पछारिदिने के
मुला ए फर्सी ए
होइन।
सही हो
तर यार शाहिद कपुरको त दसैँ लाग्यो यार, कस्तो समयमा आएको के भिड्न पनि।
है।
पल्सा यहाँ नेपालको बब्बर शेरसँग भिड्न आएर हुन्छ यार,
कहाँ शाहिद कपुरले त आगो बाल्नेवाला छ अरे नि।
बाले बाले हो।
हो
अब पछाडिबाट आगो बाले मात्रै, अगाडिबाट त त्यस्तै हो,
होइन, आगो बाल्नेहरू पनि त्यहाँ आ गरिरहेको छ पुरै कस्तो मजाले।
आ गरेर आगो बाल्छ र। अहिले शाहिद कपुरको फिल्म कुन सफल भयो होला भन्नु त, माखो मार्दैन क्या यसको फिल्मले त।
छैन हो,
सनी देओल बन्न खोज्या होला,
सनी देओलको त भुत्ला निक्ल्यो होइन
सनी देओलको छातीबाट भुत्ला सुत्ला निकालिदिए, पुरै रन्थनी रहेछ अझै।
बिचरा यार है। अनि फिल्म त फेरि सुपरहिट ब्लकबस्टर भयो त।
ए बाबा भारतमा त भइहाल्छ नि, अब भारतको उसको देशभक्ति कहानी भएको फिल्म हिट हुन्न त नि, होइन र? हामी नेपाली यस्ता थोरै हुन्छन् र यार, अर्काको मात्रै फिल्म हेर्ने, उनीहरू त आफ्नो देशको फिल्मलाई माया गर्छन् नि त, होइन? तर हामी नेपाली पनि असली धमाका फिल्म आयो भने चाहिँ एकदम माया गरिँदो रहेछ भन्ने प्रमाणित भयो यार। पल्साले हेरौँ त यति बेला सबैलाई मुला पछारे यस्तरी पछारेका छन्।
मुला
पल्साको फिल्म आउनभन्दा अगाडि बोर्डर 2 कस्तो डेन्जर धमाका मचाएको थियो, पल्सा आएपछि बल्ल भागेको हो।
है
जति नै टोपी भएर हाटेका हुन् नि त पुरै।
है होइन होला।
हो के सर, पत्याउनुहोस् न।
ल सही हो सही हो।
वीरगन्ज, ए आमा वीरगन्जबाट पल्साको फिल्मलाई किन निकालियो?
किन
यो रहस्यको कुरा भयो यहाँ,
अनुसन्धान गर्नु पर्यो तपाईँले?
अनुसन्धान गर्नु पर्यो भएन यार। पोखरामा दुईटा, ल हेर्नुहोस् है, होइन आज घटेछ किन भन्दा यस्तो भयो कि मैले भनिहालेँ नि तपाईँलाई, आज नयाँ फिल्महरू थुप्रै लागेका छन्, नेपाली फिल्म 3-3 वटा छन्, भारतीय फिल्म छ होइन, त्यही भएर पनि आजको दिनमा अलिकति सो घटेको छ।
तर सो त आज त भत्तै घटाइसक्यो। प्रायः सबै सेतै छ त प्रायः।
अब बबाल हुनेहरू अगाडि बढ्छन्, कबाड हुनेहरू पछाडि हट्छन्, त्यही भएर पनि अब हेरौँ भोलि हुन्छ क्या असली धमाका। आजको दिनमा चाहिँ यो फिल्मले लगभग लगभग 20-25 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। असली धमाका कहिले हुन्छ भन्दा भोलि हुन्छ, शनिबारको दिनमा हेर्नुहोस् फिल्मले होइन यस्तो आगो बाल्छ, यस्तो आगो बाल्छ, भारतीय फिल्महरूको भागाभाग हुन्छ, भागाभाग नेपाली फिल्महरू।
खोइ त।
होइन, हामी त शिवरात्रिमा जाने हो यो फिल्म हेर्न।
गइएला?
या गइहालिन्छ नि यार, हेरौँ कस्तो हुन्छ।
त्यति जेसम्म टिक्छै टिक्दैन भन्ने कुरो हो कि। तर टिक्न पर्छ यार।
टिक्न पर्छ यार, नेपाली फिल्म हो यार।
यो फिल्म त ब्लकबस्टर हुनुपर्छ।
हो, यतिको फिल्म चल्नुपर्छ, नेपाली फिल्महरू होइन सफल हुनुपर्छ है। यो फिल्मले आज रिलिजको पहिलो दिनमा त्यही हो 5-6 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ तर श्री बुकुरोको बारेमा। होइन सर, यो श्री बुकुरो, यो बुकुरो भनेको के हो खास?
बुकुरोको अर्थ तपाईँलाई के चाहियो? फिल्म हो, सम्झिनुहोस् न यार। होइन
म त यो बुकुरोको अर्थै बुझिनँ।
अर्थ किन बुझ्नु पर्यो र? श्री बुकुरो भनेको एउटा फिल्म हो, यो जबरजस्त फिल्म छ, यसले चाहिँ परानको रेकर्ड तोड्न सक्छ भनेर हल्ला चलिरहेको छ। किन भन्दा अर्ग्यानिक फिल्ममा एकदमै बेस्ट फिल्म हो भन्ने लागेको छ है। र ट्रेलर हेर्दा पनि यस्तो लाग्छ कि यो फिल्म डेन्जर छ, बबाल छ। यसको एडभान्स बुकिङ मैले साइडमा राखिदिइरहेको छु, हेर्नुहोस् होइन। तर पनि यसले सोचे जति आज सोच पाउन सकेको छैन, तर वर्ड अफ माउथ बबाल आएर यसले फाड्छ जस्तो लागेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले आज रिलिजको पहिलो दिनमा त्यही हो सर 5-7 लाखको कलेक्सन चाहिँ गर्छ होला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखेको छ। तर वर्ड अफ माउथ डेन्जर आयो भने भोलि शनिबारको दिनमा यसले फाड्छ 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 फाड्छ, डेन्जर गर्छ जस्तो लाग्छ मलाई।
अब हामी अन्तिम विषयमा चर्चा गरौँ। ल भन्नुहोस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ? बिगुल हेर्नुहुन्छ, शिवांश हेर्नुहुन्छ अथवा श्री बुकुरो हेर्नुहुन्छ, कुन फिल्म हेर्नुहुन्छ? यदि तपाईँहरू सुपरस्टार नायक पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #सुपरस्टार नायक पल शाह, #आबाट आमा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection video ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.